यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। म कोकिल पौडेल, नेपाल पत्रकार महासङ्घ दक्षिण कोरिया शाखाको उपाध्यक्ष छु। हामीले संस्थाको स्थापनाको 20औं वर्ष प्रवेशको अवसर पारेर यहाँहरूको लागि एउटा राम्रो कार्यक्रम लिएर आएका छौँ। यहाँहरू सहभागी हुनुभयो, जसले इच्छा देखाउनु भयो, यहाँसम्म आउनुभयो, निकै खुसीको कुरा हो। यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले एकपटक आफ्नै लागि ताली बजाउनुहोस् त, यो राम्रो कार्यमा आउनुभएकोमा। पक्कै पनि अहिलेको जमाना भनेको सामाजिक सञ्जालको जमाना हो। यति इन्टरनेटको एक्सेस छ यो दुनियाँमा, यति तीव्र गतिमा मानिसहरूले सामाजिक सञ्जालबाट आफ्नो नेम फेम कमाइरहेका छन्। तर त्यसमा प्रवेश कसरी गर्ने, कन्टेन्टहरू कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ आइडिया चाहिँ आउँछ, तर सबैभन्दा मान्छे अगाडि बढ्न नसकेको चाहिँ सुरुवात नगरेर रहेछ। Well begun is half done भन्छ, राम्रो सुरुवात नै आधा कामको समाप्ति हो। त्यसैले यहाँहरूले चाहिँ सबैभन्दा राम्रो प्लेटफर्म अहिले युट्युब नै छ, किनभने यो लङ लास्टिङ हुन्छ। फेसबुकमा पनि पैसा त आउँछ, तर तपाईँले बनाएको भिडियोहरू चाहिँ आज एक दुई दिनमै त्यो चल्यो भने त्यसबाट पैसा आउने हो। युट्युबमा चाहिँ तपाईँको लङ लास्टिङसम्म आइरहन्छ, तपाईँले राम्रो कन्टेन्ट क्रिएसन गर्न सक्नुभयो भने। मेरै उदाहरण दिनुपर्दा मैले नेपालमा छँदाखेरि रेडियो टेलिभिजनहरूमा काम गरेँ। अफिसमा काम गरेपछि आफ्नो पर्सनल युट्युब च्यानलहरू चाहिँ खोल्न त्यहाँ अलाउड थिएन। सँगसँगै म विदेशमा आएँ। यहाँ आइसकेपछि नयाँ ठाउँ, नयाँ काम, सँगै त्यो कर्मलाई अगाडि बढाउन अलिकति गाह्रो भएको थियो। अनि मैले चाहिँ अहिले तत्काल भर्खर एउटा सुरु गरेको छु। मेरै आफ्नै अनुभव हेर्ने हो भने भोइस अफ कोकिल नामको युट्युब छ, यहाँहरूले पनि खोजेर सब्सक्राइब गरिदिनु होला। त्यो मोबाइल फोनबाटै मात्र कस्तो खालको कन्टेन्ट बन्न सक्छ भन्ने कुरा चाहिँ तपाईँले मेरै च्यानल हेर्नुभयो भने उदाहरण पाउन सक्नुहुन्छ। मसँग ल्यापटप, कम्प्युटर केही पनि छैन। अहिले भर्खर तपाईँले त्यहाँ युट्युबमा खोजेर हेर्नुहोस् त एकपटक भोइस अफ कोकिल भनेर। हाम्रो मोबाइल फोनबाटै कति राम्रो क्वालिटीको भिडियोहरू, एउटा टेलिभिजनमा लाइभ बसेर बोले जस्तै एउटा समाचारको एउटा फर्मेट छ त्यहाँ, मैले मोबाइलबाटै आफ्नै रुमबाट गरेको हो। भनेपछि यहाँहरूले नसक्ने भन्ने कुरा भएन। एकपटक हेर्नुहोस् तपाईँहरूले, कति सम्भावना छ भन्ने कुरा थाहा हुन्छ। मेरो चाहिँ छोटै समयमा राम्रै गइरहेको थियो, तर यसमा चाहिँ के आवश्यक पर्दो रहेछ भने मैले चाहिँ सुरुमा न्युज बेसबाट सुरु गरेँ, पछि भ्लग बनाउने यताउता अन्य धेरै खालका कन्टेन्ट राख्दाखेरि युट्युबको अल्गोरिदम नै झुक्कियो, त्यति राम्रो त जान सकेन। अनि मैले यसमा अध्ययन गरेँ, यहाँहरूलाई पनि केही कुरा बताउनु पर्ने भएपछि मैले च्याट जिपिटी, युट्युबका अन्य प्लेटफर्महरूमा अरू मान्छेहरूका कुराहरू खोजेर केही कुराहरू चाहिँ तपाईँलाई लिएर आएको छु। हामीले युट्युबमा राम्रो गर्नको लागि चाहिँ सबैभन्दा पहिला एउटा निस भन्दो रहेछ, फाइन्ड the right niche भनेको। यसमा चाहिँ कुन विषयवस्तुमा तपाईँले युट्युब कन्टेन्ट क्रिएसन गर्ने हो त, अब तपाईँ भ्लग गर्ने हो कि न्युज बनाउने हो कि, एउटा विषयमा चाहिँ तपाईँले आफूलाई छान्नु पऱ्यो, म यही विषयमा अगाडि बढ्छु भनेर। त्यो गर्नुभयो भने चाहिँ कन्सिस्टेन्सी आवश्यक छ। 3 महिनामा चाहिँ तपाईँले धेरै राम्रो भ्युवर्स पाउन सक्नुहुन्छ मेरो अनुभवमा चाहिँ। अब सुरुवात गर्ने बेलामा तपाईँले राम्रो ठुलो क्यामेरा चाहिन्छ भन्ने हुँदो रहेछ, ल्यापटप नै चाहिँदैन, आफ्नै मोबाइल फोनमा अहिले विभिन्न भिडियो एप्लिकेसन एपहरू छन्, त्यहीबाट राम्रै एउटा गर्न सकिन्छ। तपाईँले चाहिँ एउटा हरियो पर्दा किन्नुभयो भने चाहिँ त्यो पर्दामा चाहिँ आफूलाई रेकर्ड गरेर ब्याकग्राउन्डमा हरेक कुराहरू चेन्ज गर्न मिल्छ, मोबाइलबाटै मिल्छ। त्यो गर्नुभयो भने तपाईँले एउटा राम्रो क्वालिटीको भिडियो बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला मान्छेलाई एट्र्याक्टिभ गर्ने खालको थम्बनेल, टाइटलहरू युट्युबमा राख्नु पर्यो होइन। अनि सबैभन्दा सुरुमा चाहिँ के आवश्यक छ भने अब पुरानो जमानामा चाहिँ के गरिन्थ्यो, नमस्कार म यताउता स्वागत छ भन्दै गर्दा मान्छेलाई अहिले त्यो हेर्ने फुर्सद छैन। सबैभन्दा पहिला तपाईँले आफ्नो कन्टेन्टको विज्ञापन टिकटकतिर हाल्नु छ भने तपाईँ कोरियामा हुनुहुन्छ भने यो भिडियो हेर्नै पर्ने हुन्छ। के तपाईँलाई थाहा छ कोरियामा यस्तो हुन्छ, यसरी मान्छेलाई हुक गर्नु पर्यो, जोडिराख्नु पर्यो। ठ्याक्कै पहिलो तपाईँको लाइनले नै मान्छेलाई आकर्षित गर्ने हो, त्यसरी नै गर्नुपर्ने हुन्छ। समाचारहरू दिँदाखेरि पनि तपाईँले हेडलाइनहरू कस्तो राख्नु पर्यो भने बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि टक्क रोक्न सक्ने खालको हेडलाइन राख्नुपर्ने हुन्छ। अहिलेको जमानामा आकर्षण गर्नै सक्नुपर्छ। यो चाहिँ तपाईँलाई भयो। त्यस गरी तपाईँहरूले चाहिँ अब ह्यासट्यागहरू सही चुज गर्नुपर्ने हुन्छ। भिडियो अपलोड गरिसकेपछि सबैभन्दा बेस्ट आइडिया भनेको यो ह्यासट्याग राख्नको लागि च्याट जिपिटीमा गएर मैले चाहिँ यस्तो खालको कन्टेन्ट बनाएको छु, यसको बढी भ्यू जाने खालको ह्यासट्यागहरू कुन कुन छ खोजेर दे भन्यो भने दिँदो रहेछ। त्योलाई सहायता बनाएर गर्नुभयो भने हामी नयाँलाई चाहिँ धेरै सजिलो हुन्छ अगाडि जानको लागि। अनि ट्रेन्डिङमा के के कुराहरू छन् त, ती कुराहरूलाई फलो गर्नु पर्यो। भिडियो बनाउने भनेर अहिले मेन भनेको भाइरल भएका विषयहरूलाई चाहिँ तपाईँले अर्को एङ्गलबाट प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो पनि एउटा भयो। अनि सुरु सुरुमा चाहिँ जाँदै जाँदैन, हुँदै हुँदैन, युट्युबले आफ्नो अल्गोरिदम बुझेकै हुँदैन, अनि हुँदैन जस्तो लाग्छ र छोड्न मन लाग्छ। तर निरन्तरता दिइरहनु पर्यो, निरन्तरता दिइरहनु पर्यो। तपाईँले कामबाट आइसकेपछि भिडियो एडिटिङ गर्न सुरु गर्नुहोस्, मोबाइलमा हात बस्छ। अनि तपाईँ सक्नुभयो भने चाहिँ बाटोमा हिँड्दा हिँड्दै भिडियो बन्छ, आफ्नो एउटा लोगो बनाउनुहोस्, भिडियोमा लोगो हाल्नुहोस्, सब्सक्राइब लेखेको त्यही एडिट गरेर हाल्नुहोस्। बाटोमा हिँड्दा हिँड्दै कति भिडियोहरू मैले बनाएर हाल्छु, एकदमै राम्रो हुन्छ। तर यसमा चाहिँ कन्सिस्टेन्सी रेगुलर रूपमा चाहिँ तपाईँहरूले हार खानु भएन। युट्युब प्लेटफर्ममा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सुरुमा चाहिँ गाह्रो नै हुँदो रहेछ। तपाईँहरूले चाहिँ 1000 सब्सक्राइब पुऱ्याउन सक्नको लागि के गर्नुभयो, यस्तै यति धेरै अहिले मासमा यति मान्छेहरू हुनुहुन्छ। अब यहाँ युट्युब च्यानल भर्खरै खोल्नुभयो भने सबैजनालाई मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् त भनेर यसरी सुरुमै गर्नुभयो भने पनि त बढाउन सकियो नि त। सुरुमा चाहिँ यसरी नै गर्ने हो। त्यसरी जाँदै गर्दाखेरि चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अनि अहिले चाहिँ तपाईँहरूलाई अब समाचारको विषयमा यहाँ वरिष्ठ सरहरूले पनि सिकाउनुहुन्छ होला। तपाईँले दिने कन्टेन्टमा चाहिँ 5W1H भन्छ, के विषयमा दिँदै हुनुहुन्छ, के छ त्यो एउटा टपिक छ भने के हो, कहिले हो, कहाँ हो, कसरी हो, यस्ता कुराहरू त्यो कन्टेन्टमा आयो कि आएनन् तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ हेर्ने मान्छेलाई पनि यसमा चाहिँ मैले यो इन्फर्मेसन पाएँ है भन्ने खालको हुन्छ र तपाईँलाई फलो गर्ने सम्भावना आइरहन्छ। युट्युबरहरू अहिले चाहिँ संसारमा त एकदमै धेरै रहेछ, 6 करोड जति युट्युब च्यानल छन् अरे विश्वभरिमा। सक्सेस 90% मात्रै छन्, अरू चाहिँ सक्सेस 10% सक्सेस छ, 90% सक्सेस छैनन्। यति ठुलो कम्पिटिसन छ। तर पनि तपाईँहरूले आफ्नो एउटा सर्कलमा मानिसहरूलाई चाहिँ तपाईँहरूले ख्याल गरेर आकर्षित गर्न सक्नुहुन्छ। जस्तो यहाँ भरतजीलाई मैले देखेँ, उहाँले चाहिँ कोरियामै बसेर पनि राम्रो युट्युब चलाइरहनु भएको छ। उहाँको क्रिएसन हेर्दाखेरि जस्तो उहाँले टिकटकतिर हाल्दा पनि भिडियोमा मान्छेहरूलाई बोर नहुने गरी बनाइरहनु भएको हुन्छ। उहाँको एउटा छुट्टै खालको क्रिएसन छ। कोरियाका विभिन्न भ्यू देखाउँदै आफू बोल्ने, मान्छेलाई चाहिँ भिडियोमा इङ्गेज गराइराख्नु पऱ्यो क्या। त्यो किन गर्ने त भन्दा तपाईँको भिडियो जति मान्छेले हेर्दै गयो युट्युबको अल्गोरिदमले अरूलाई पनि पुस गरिदिँदै लगिदिने हो। त्यसैले चाहिँ भिडियो सकभर स्किप नहुने खालको सुरुमै मान्छेलाई आकर्षित गर्दै जोइन गर्दै च्यानल बनाएर लान सक्नु पऱ्यो है। अनि अब तपाईँहरूको भ्युवर्स चाहिँ कोरियाबाट गर्दा अझ बढी पैसा आउने सम्भावना रहन्छ, किनभने कोरियाकै दर्शकहरू हुनुभयो भने चाहिँ नेपालमा हेर्ने दर्शकले भन्दा कोरियामा हेर्ने दर्शक बढी भयो भने चाहिँ कोरियाबाट पैसा चाहिँ बढी दिँदो रहेछ। नेपालमा चाहिँ 1000 भ्यूबाट $1 आउँछ भने कोरियाबाट $5 आउँछ भनेपछि कोरिया बेस कन्टेन्ट हाल्नुभयो र यहाँ भ्यू बढाउनु भयो भने झन् फाइदा भयो होइन। अरू त यस्तै हो। तपाईँहरूले चाहिँ बोल्न प्र्याक्टिस गर्नु पऱ्यो। बोल्न प्र्याक्टिस गर्नको लागि चाहिँ सुरुमा चाहिँ गाह्रो नै हुन्छ बोल्न, क्यामेरासँग खेल्न। एक महिना जति त तपाईँले आफ्नो रुममा यसो मौका पारेर एक्लै बोल्ने हो, अगाडि राख्ने, हेर्ने होइन, कहाँनिर पज भयो, कहाँ म आत्तिएँ, कहिले कहिले रातो भइन्छ, पिरो भइन्छ, भोइस एउटा आउँछ पछि रोकिन्छ होइन। त्यो चाहिँ गर्दै जाँदा आफूलाई थाहा हुने कुरा हो। पछि चाहिँ ठ्याक्कै कन्टेन्ट देख्दा बित्तिकै तपाईँलाई त्यसको बारेमा बोल्न, मैले अब यो बोल्नुपर्छ भनेर माइन्डसेट हुनु पऱ्यो। सक्नुहुन्छ, सुरु गर्नुहोस्। म त यहाँलाई यही भन्छु। अहिलेलाई यति नै, धन्यवाद। Thank you.